राजतन्त्रको चर्चा परिचर्चा भइरहेको बेलामा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गणतन्त्र दिवसको शुभकामना व्यक्त गरेका छन् साथीहरू। हो साथीहरू, पछिल्लो समयमा अहिले राजतन्त्रको चर्चा परिचर्चा चुलिएको छ साथीहरू। विभिन्न घटना हुने सन्दर्भमा राजावादीहरूले राजा फर्काउनु पर्छ भनेर विभिन्न समयमा सशक्त आन्दोलनहरू गरिरहेका छन् र आज गणतन्त्रकै दिवस, किनकि 2065 साल जेठको 15 गते गणतन्त्र घोषणा भएको थियो नेपालमा र 2082 सालको जेठ 15 गते यानि कि आजकै दिन राजावादीहरूले राजा फर्काउनु पर्छ भनेर आन्दोलन गर्ने भएका छन् साथीहरू। यो सन्दर्भमा हर्क साम्पाङले चाहिँ गणतन्त्रको शुभकामना व्यक्त गरेका छन् साथीहरू। पछिल्लो समयमा राजा फर्किने, राजा ल्याउने भनेर चर्चा परिचर्चा भइरहेको छ र दुर्गा प्रसाई, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायतका व्यक्तिहरू राजा फर्काउनु पर्छ भनेर सशक्त रूपमा आन्दोलनमा उत्रिरहेका छन् साथीहरू। र आजकै दिन पनि ठूलो आन्दोलन हुने भनेर भनिरहेका छन् साथीहरू। र यसै सन्दर्भमा केपी शर्मा ओलीले एमालेको कब्जामा हुनुपर्छ आज 15 गते भनेर भनेका छन् र आजकै दिन फेरि बजेट भाषण पनि रहेको छ साथीहरू। हेर्नुहोस् त, गन्जा गोल खिचडी भइरहेको छ नेपालमा। आजै राजावादीको आन्दोलन पनि छ साथीहरू, आजै बजेट भाषण पनि छ साथीहरू, आजै एमाले कार्यकर्ताले चाहिँ काठमाडौँ कब्जा गर्ने कुरा पनि छ साथीहरू। र यी विभिन्न किसिमको आजै गणतन्त्रको दिवसको पनि दिन परेको छ साथीहरू। र यो दिनको अवसरमा हर्क साम्पाङले चाहिँ गणतन्त्रको शुभकामना व्यक्त गरेका छन् साथीहरू। उनले के लेखेका छन् पत्रमा भन्ने कुरा म तपाईलाई जानकारी गराउनेछु र उनका पछिल्लो समय आएका महत्त्वपूर्ण पोस्टहरू के के रहेका छन् भन्ने सन्दर्भमा पनि म तपाईलाई जानकारी गराउनेछु। र साथीहरू, तपाईलाई दुईटा कुरा छ, अहिले राजा फर्काउने कुरा छ र एउटा गणतन्त्र रहेको छ। र राजा फर्काउनु पर्छ भन्नेमा तपाईको मत छ कि गणतन्त्र नै ठिक छ भन्नेमा तपाईको मत छ? तपाईको आफ्नो मत पनि लेख्नु होला है साथीहरू यो भिडियोको कमेन्ट सेक्सनमा। र चाहिँ यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, यति आग्रह गरेर म लाग्छु सिधै हर्क साम्पाङले गणतन्त्र दिवसको दिन दिनुभएको शुभकामना पत्रतर्फ। लेख्नुहुन्छ हर्क साम्पाङ, गणतन्त्र दिवसको शुभकामना। 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरूमा हार्दिक बधाई सहित सुख, शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु भनेर लेख्नु भएको छ भने जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तनका लागि जनताको आधारभूत आवश्यकताहरू संरक्षण तथा आधारभूत अधिकारलाई कार्यान्वयन गर्दै समृद्ध राष्ट्र निर्माण गर्न गणतन्त्रले दिवसले थप उत्साह प्रदान गर्ने विश्वास लिएको छु। अन्त्यमा गणतन्त्र दिवसको अवसरमा नगरवासीहरू सबैलाई एकताबद्ध भई अगाडि बढ्न प्रेरित गर्नुहोस् भन्ने अपेक्षाका साथ श्रम संस्कृति तथा विभिन्न सांस्कृतिक पहिचान बोकेको सहरको रूपमा विकसित आर्थिक समृद्धि, भ्रष्टाचार रहित स्वच्छ, समृद्ध, सुशासनयुक्त समाज निर्माणमा सबैलाई एकजुट भई अगाडि बढ्न प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। नगर प्रमुख हर्कराज राई भनेर उहाँले एउटा गणतन्त्र दिवसको दिन शुभकामना व्यक्त गर्नुभएको छ। हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङलाई प्रचण्डले गणतन्त्रको फुलबारीमा फुलेको एउटा फुल भनेर भनेका थिए। साँच्चीकै गणतन्त्र दिवसको दिन उहाँले शुभकामना पनि व्यक्त गर्नुभएको छ साथीहरू। यस्तै गरेर अब उहाँको अन्य पोस्टहरू, आज 15 गतेको कसको टाउको फुट्ने भयो, को कसको रगत बग्ने भयो, को कसलाई के के हुने भयो, पसिनाको क्रान्ति गराउन भन्ने मेरो आह्वान नबुझे सम्म रगत बगि नै रहन्छ, हामी एक आपसमा लडिरहनेछौँ, उन्नति हुने छैन र देश आँसुमा डुबी नै रहनेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, आज राजावादीको आन्दोलनलाई उहाँले टार्गेट गरेर आज कसको टाउको फुट्ने हो भनेर, कति रगत बग्ने हो भनेर चिन्ता व्यक्त गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, पछिल्लो समयमा राजा फर्काउनु पर्छ, राजा ल्याउनु पर्छ भनेर राजावादीहरूले आन्दोलन गरिरहेका छन् र विभिन्न व्यक्तिहरूको मृत्यु पनि भइसकेको छ।
रगत बगेको छ साथीहरू। राजावादीको आन्दोलनमा यस्तै कुराहरू भइरहेको छ। र यहाँ मानबहादुर कुलुङले लेख्नुहुन्छ, सधैँ अन्धकारमै बस्ने हो भने सबै नेपालीको एकै चिहान हुँदा पनि केही फरक पर्दैन। दीपक खड्का, केपी ओली, हितेन्द्रदेव शाक्य जनताले आम नेपालीलाई अन्धकारमा धकेल्दा पनि ताली बजाएको नै देखिन्छ, खोइ परिवर्तनको खोजीमा हिँडेका नेपाली भनेर उहाँले लेख्नु भएको छ। यस्तै गरेर शीर्षक पसिनाको क्रान्ति पुकार भनेर बिजित सजलले लेख्नु भएको छ। आज 15 गतेको कसको टाउको फुट्ने भयो, को कसको रगत बग्ने भयो, को कसलाई के के हुने भयो, यी प्रश्नहरू अब दिनहुँको समाचार जस्तै भइसके। कहिले काहीँ लाग्छ यो देशको माटो नै रगतको गन्ध मिसिएको हो कि। तर मेरो एउटा सानो आह्वान छ, पसिनाको क्रान्ति गरौँ, रगत होइन पसिनाले सिन्चौँ, खेतबारी 10 हात लडेर होइन एक हात मिलाएर बनाऊ घर, काठको लौरो होइन कलमको तागतले भिडाउँ विचार। तर मेरो यो पुकार कसले सुन्छ, सबैको कान त नारासँग भरिएको छ, जुन नारा आफैले के माग्छ भनेर थाहा छैन भनेर उहाँले निकै लामो कविता नै लेख्नु भएको छ साथीहरू। अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, जो मरे पनि मरोस्, भूमिपुत्र मूलवासीहरू नमरे हुन्थ्यो भनेर लेख्नु भएको छ। छत्र राई लेख्नुहुन्छ, मर्ने मारुन रगत बगाउन बालै भएन, झोले भएर हिन्दू भन्दा त मरेको नै बेस हुन्छ भनेर लेख्नु भएको छ। हर्कवाद देशलाई अपरिहार्य छ, जय श्रमदान जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ साथीहरू। र साथीहरू आज राजावादीको आन्दोलनलाई लिएर धेरै व्यक्तिहरू चिन्तित पनि देखिराख्नु भएको छ। यहाँनिर कमेन्टमा हेर्दाखेरि टङ्कराज लिम्बू लेख्नुहुन्छ, जेठ 15 गते राजेन्द्र लिङ्गदेन र जज मान गुरुङको गिदी सडकमा छरिने गरी गोली लागोस्। नेपालमा राजतन्त्र र हिन्दू राज्य आम जनताको नभएर भारतीय विस्तारवादी नरेन्द्र मोदी, योगी आदित्यनाथको दिवा सपना हो। उनीहरूको भणुवा दलाली नेपालीहरू खुब सलबलाउँदैछन्, यो शुभ संकेत होइन भनेर लेख्नु भएको छ साथीहरू। यस्तो किसिमको कमेन्टहरू आइरहेको छ। आज चाहिँ मैले खास गरेर विशेष गरेर गणतन्त्रको दिवसको दिन पनि हो, त्यसो हुनाले गर्दाखेरि चाहिँ विशेष गरेर हर्क साम्पाङका महत्त्वपूर्ण पोस्टहरू के के रहेका छन् भनेर त्यो हेर्न गइरहेको छु। र हर्क साम्पाङले अर्को पोस्ट गर्नुभएको छ, 25 लाख बिरुवा रोप्ने रोपाउने मान्छे हुँ म, चान्चुने नठान है, खतरा बिरुवा रोप्ने हो, अरूले त झगडाको बिउ मात्रै रोप्ने हो, रोप्ने जाने छ भनेर लेख्नु भएको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, 25 लाख बिरुवा रोप्ने रोपाउने मान्छे हुँ म भनेर भन्नुभएको छ। हेर्नुहोस् त, धरानमा 25 लाख वृक्षारोपण गरिसक्नु भएको छ हर्क साम्पाङले। र यहाँ चाहिँ के नाटक हुन्छ भने ठुल्ठुला नेताहरू एक दिन एउटा बिरुवा रोपेर जान्छन् र वृक्षारोपण कार्यक्रम गरियो भनेर फोटो पोस्टाइरहेका हुन्छन्, ताकि त्यो बिरुवामा भोलिका दिनदेखि कसैले मल पानी हाल्नेवाला छैन, त्यो बिरुवा सुकेर मर्नेछ त्यत्तिकै। तर कत्रो चर्चा परिचर्चा सामाजिक सञ्जालमा हुन्छ भने फोटो खिचेर भाइरल बनाइन्छ कि एउटा बिरुवा रोपेर। हेर्नुहोस् है साथीहरू, यस्तो परिपाटी छ नेपालमा। हेर्नुहोस् है, ठुल्ठुला नेताहरू भन्नेहरू, मन्त्रीहरू भन्नेहरू एक दिन रोपाइँमा गएर फोटो खिचेर हामीले कृषि क्रान्ति गर्यौं, अब यति हामीले पाइला राखिसके पछाडि नि 5 मुरी फल्ने खेतमा 50 मुरी फल्छ भन्ने जस्तै तरिकाले त्यसरी प्रचार प्रसार गरिएका हुन्छन् र आसेपासेहरूले फेरि फोटो यति धेरै सेयर गरेका हुन्छन् कि साथीहरू के भनौँ, कुरै छोडौँ साथीहरू। मान्छेले के गर्छन् भन्दाखेरि चाहिँ नि कामै छोडेर, आफ्नो 7-17 दुनियाँ काम छोडेर अथवा आफ्नो ड्युटी छ भने पनि ड्युटी छोडेर नेताका पछाडि लागेर फोटो खिचेर ती खेतमा एकछिन रोपाइँ गरेको, यसो त्यही रोपाइँ गर्न पनि जान्दैनन्, समाएर यसो अल्झाइदिनुपर्छ। त्यस्ता व्यक्तिहरूको, त्यस्ता नेताहरूको फोटो खिचेर सामाजिक सञ्जालमा चाहिँ भाइरल बनाउने काम गरिन्छ। तर हर्क साम्पाङले 25 लाख बिरुवा रोपेको अत्तो पत्तो छैन है साथीहरू। हेर्नुहोस् है, 25 लाख बिरुवा भनेको सानो थोरै हो बिरुवा, 25 लाख बिरुवा रोपेको चाहिँ कसैलाई अत्तो पत्तो थाहा छैन साथीहरू। तर एउटा बिरुवा रोपेको अथवा एक दिन धान रोपेको नेताको फोटो चाहिँ भाइरल बनाइन्छ साथीहरू, भाइरल बनाइन्छ कि 5 मुरी फल्ने खेतमा 50 मुरी कि अथवा चाहिँ एउटा रुख रोपेर चाहिँ एउटा जंगलै हुने हो भन्ने तरिकाले चाहिँ प्रचार प्रसार गरिन्छ। हेर्नुहोस् त साथीहरू, नि यस्तो कुरो छ, विरक्त लाग्दैन त साथीहरू। 25 लाख बिरुवा रोप्ने रोपाउने मान्छे हुँ म, चान्चुने नठान है, खतरा बिरुवा रोप्ने हो, अरूले त झगडाको बिउ मात्रै रोप्ने हो भन्या छन् हर्क साम्पाङले। हेर्नुहोस् है साथीहरू। यस्तै गरेर पर्सी संस्कृति पार्क मितेरी पुल जोगाउने श्रमदान है लै लै अहो भन्नुहोस् त भनेर लेख्नु भएको छ। यस्तै गरेर विदेशी ऋण नल्याउँ, जे छ त्यसैमा दुःख गरौँ, ऋण ल्याएर देश लिलाम गर्ने निर्णयतिर नलागौँ। यो कुरा चाहिँ मलाई साह्रै नै सान्दर्भिक लाग्यो साथीहरू। हाम्रो देश जहिले पनि फेरि अब यहाँनिर चाहिँ धेरै धेरै कुराहरू हुन्छ, घाटा बजेटका कुराहरू हुन्छन्, नाफा बजेटका कुराहरू हुन्छन्, शून्य बजेटका कुराहरू हुन्छन्, यी धेरै कुराहरू छन् है साथीहरू। यहाँ फेरि डरै दिन्छन् के यहाँनिर घाटा बजेटको फाइदा यो हो भनेर बुरुक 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 उफ्रेर यहाँ दिइरहेका हुन्छन्। तर हर्क साम्पाङको अहिलेको सन्दर्भमा यो भनाइ ठिक लाग्छ। घाटा बजेटका फाइदाहरू पनि मलाई राम्रैसँग थाहा छ होइन, अब मैले यहाँ भन्दाखेरि, र त्यसका जोखिमहरू पनि थाहा छ, त्यसका चाहिँ सम्भावनाहरू पनि थाहा छ। तर अहिलेलाई चाहिँ यो सन्दर्भमा मलाई ठिक लाग्यो भन्न खोजेको, किनभने हामी जहिले पनि घाटा बजेटमा गइरहेका छौँ। अहिलेसम्म हामीले ल्याएकै घाटा बजेट छ। हेर्नुहोस् है, विदेशबाट ऋण काट्ने अनि नेपालको राजस्वको भन्दा डबल हामी चाहिँ नि के ल्याउने भन्दाखेरि बजेटको डल्लो ल्याउने। तर यो तरिकाले ल्याएर चाहिँ देश भल्खाडोमा गइसकेको छ है। अहिले जे छ हामीले अहिले यसैलाई चाहिँ उत्पादनमुखी बनेर चाहिँ अगाडि बढ्न सक्यौँ भने राम्रो हुन्छ साथीहरू। अब घाटा बजेट ल्याएर फाइदा पनि छ, त्यसका सम्भावनाहरू पनि छ, तर त्यसको सदुपयोग भइरहेको अवस्था भने नेपालमा छैन। त्यसो हुनाले यसको सदुपयोग नभइरहेको अवस्था छ, नेतृत्वले सदुपयोग गरिरहेको अवस्था छैन भने त्यो घाटामा जान्छ, भोलि त्यसले भल्खाडामै देश जान्छ भने किन घाटामा बजेट ल्याउने? हेर्नुहोस् त, घाटामा बजेट ल्यायो, पचासौँ लाख पचासौँ अर्ब चाहिँ भ्रष्टाचार भइरहेको छ भने त्यो नेताहरूले अथवा चाहिँ ठुल्ठुला पोस्टका मान्छेहरूले भ्रष्टाचार गरिरहेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, सदुपयोग भइरहेको छैन। एउटा योजना भनेको छ, छुट्याएको छ, त्यहाँबाट कमिसन खाएको छ, भ्रष्टाचार गरेको छ भनेपछि त्यो घाटामा बजेट लिएर भ्रष्टाचार खुवाउने काम मात्रै भइरहेको छ भने, भ्रष्टाचार गराउने काम मात्रै भइरहेको छ भने घाटामा बजेट ल्याउनुको कुनै पनि औचित्य छैन, कुनै पनि फाइदा छैन। त्यसर्थ विदेशी ऋण नल्याउँ, जे छ त्यसैमा दुःख गरौँ, ऋण ल्याएर देश लिलाम गर्ने निर्णयतिर नलागौँ। किनभने ऋण लिइसकेपछि त भोलि तिर्न पर्ने हुन्छ। हेर्नुहोस् यहाँनिर विकास के त, एउटा जस्तै 5 अर्ब मानिलिउँ ऋण लियो कुनै पनि देशसँग, 5 खर्ब ऋण लियो, त्यो 5 खर्ब लगाइसके पछाडि त्यसले 10 खर्ब उत्पादन गर्ने क्षेत्र हुनु पर्यो नि त, त्यो खालको उत्पादन गर्नुमुखी क्षेत्रमा लाउनु पर्यो। तर 5 खर्ब लिएको छ, त्यसको ब्याज तिरेको छ, ऋणमा डुबेको छ, फेरि भोलि अर्को बजेट ल्याउँदा ऋणैमा गएको छ। त्यसो हुनाले पछि देश लिलाम हुन्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यसो गर्न मिल्दैन। त्यसो हुनाले घाटा बजेट नल्याउँ भन्ने कुरो ठिक हो। हर्क साम्पाङको यो भनाइ सही नै लागेको छ मलाई। हेर्नुहोस् है साथीहरू, यस्तै गरेर नाच्दै नाच्दै बाँचिन्छ, बाँच्दै बाँच्दै हाँसिन्छ। हेर्नुहोस् त, हर्क साम्पाङ पुरा चाहिँ नि श्रमदानमा नाचिराख्नु भएको अवस्था छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो रमाउँदै काम गर्दै हेर्नुहोस् त, कति महिना लाग्ने ठेक्का पद्धति प्रणाली प्रक्रिया नाप्दै गर्नुपर्ने कामहरू 5 दिनमा ड्रेन बनाइसकेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। हाम्रो अलिकति पद्धति नराम्रो होइन, ठिक छ, ठेक्का प्रणाली पनि ठिक छ, तर के छ भन्दा नि हाम्रो प्रक्रियामुखी भयो, हाम्रो चाहिँ यो झमेलामुखी भयो के कामहरू। अब ठेक्का खोलाउनु पर्यो, टेन्डर हाल्नु पर्यो, कहिले कसले पार्ने हो, 50 लाखको ठेक्का 25 लाखमा पार्न खोज्छ, 50 लाखको हुने योजना 25 लाखमा कस्तो बन्छ, उसले कमिसन खाँदा कतिमा बन्ने हो होइन, त्यो हिसाबले अनि कहिले ठेकदार आउने हो, कहिले कामदार लाउने हो, हेर्नुहोस् त। त्यसो हुनाले त्यो भन्दा चाहिँ अहिलेको परिस्थितिमा श्रमदानले झ्यापझुप काम गर्ने एउटा बानी छ हर्क साम्पाङको, यो चाहिँ बडो बवाल लागेको छ है मलाई साथीहरू। सबै सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई नम्बर वितरण गरिसकियो है धरानमा, धनी पूर्जा दिने भन्ने कथा नसुनाउनु, आयोगको धमास नदिनु भनेर हर्क साम्पाङले अर्को हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् त, सबै सुकुम्बासी अव्यवस्थित बसोबासीलाई नम्बर दिइसकेको अवस्था छ है साथीहरू। अब चाहिँ नि सुकुम्बासीलाई जग्गा दिने, सुकुम्बासीलाई धनी पूर्जा दिने भन्ने यस्ता किसिमको कथा नसुनाउनु, आयोगको धमास नदिनु भनेर हर्क साम्पाङले पोस्ट गर्नुभएको छ। साथीहरू, आज मैले महत्त्वपूर्ण महत्त्वपूर्ण पोस्टहरू मात्रै लिइरहेको छु, उहाँको कमेन्ट मैले अर्को पोस्टमा लिनेछु साथीहरू, केही कमेन्ट त मैले अगाडि पनि लिएँ। र हर्क साम्पाङ लेख्नुहुन्छ राजनीति गफको भरमा। हेर्नुहोस् त साथीहरू, राजनीति गफको भरमा हुन पनि हो साथीहरू, नेपालमा राजनीति गफैको भरमा मात्रै चलिरहेको छ। राजनीति गर्छु, देशको सेवा गर्छु, समाज परिवर्तन गर्छु भन्ने मान्छे नै समाजमा टिक्न सकिरहेको अवस्था छैन, किनकि आर्थिक अवस्था सुन्नाराम छ। केही गर्छु भन्ने सोच भए पनि उसलाई कसैले पत्याइदिँदैन। अब किनभने गोजीमा अथवा भाँडोमा भात छ भने पो दिने हो त परिवारलाई होइन, गोजीमा पैसा छ भने दिने हो, अथवा क्षमता छ भने पो ला है भनेर दिने हो। आफैसँग छैन तर दिन्छु दिन्छु भन्दै हिँड्छ भने त्यसको विश्वास कसैले पनि गर्दैन। सुरु सुरुमा गर्ला साथीहरू, तर त्यसको विश्वास भविष्यमा गएर कसैले पनि गर्न सक्दैन। किनभने अब आफूसँग क्षमतै नै छैन साथीहरू, राजनीति गरेर राजनीतिबाटै चाहिँ आफ्नो पोको पतेङ्ग्रो जीविकोपार्जन गर्छु भनेर लागि परेका छन्। हेर्नुहोस् है, राजनीति गर्छु भन्ने मान्छेहरू नै के गर्छन् भन्दाखेरि कमिसन खाने ठाउँमा बसिरहेका छन्। एउटा सानो एउटा चाहिँ उपभोक्ता समितिको सदस्य भइरहेका छन्, अध्यक्ष भइरहेका छन्, जो राजनीति गर्छु भनेर हिँडिरहेका छन् साथीहरू। त्यहीँबाट अलिअलि उपार्जन गर्ने अनि त्यस पछाडि राजनीति गर्ने, गफ दिने भन्ने खालको कुराहरू परिपाटी नेपालमा प्रशस्तै मात्रामा छन् साथीहरू। त्यसो हुनाले राजनीति गफको भरमा भनेर लेख्नु भएको छ। साँच्चै नै गफैको भरमा छ नेपालको राजनीति जस्तो मलाई लाग्छ साथीहरू। उहाँले पनि त्यही लेख्नु भएको छ। मेयर हर्क साम्पाङलाई आयो अचम्म हुने उपहार, साम्पाङ निकै खुसी भए भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, साम्पाङ निकै खुसी भए भनेर लेख्नु भएको छ। न मलाई भोटको आश छ न नोटको, निष्पक्ष बनेर विकास काममा जोतिएको छु, भविष्यले नथुकोस् मलाई, भविष्यले मूल्याङ्कन गरोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, उहाँलाई न भोटको आशा छ न नोटको आशा छ, निष्पक्ष बनेर विकास काममा जोतिएको छु, भविष्यले नथुकोस् मलाई, भविष्यले मूल्याङ्कन गरोस् भनेर लेख्नु भएको छ पोस्ट। यो पोस्टमा तपाईँको विचार के छ, तपाईँले आफ्नो भिजन लेख्नुहोला, आफ्नो विचार लेख्नुहोला है साथीहरू। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै जाँदैछु साथीहरू। सबैलाई निम्तो अनि हिजोको श्रमदानका लागि सबैलाई धन्यवाद भनेर उहाँले दिनुभएको छ। श्रमदाताहरूलाई बेला बखतमा उहाँले धन्यवाद दिनै रहनु भएको हुन्छ। यस्तै गरेर हो मेरो नाक थेप्चो छ तर मेरो नाक नहेरे वर्ण र जात अनि नहेर, वर्ण र जात पनि नहेर, मसँग जे दृष्टिकोण छ, विचार छ त्यसलाई मात्र निरपेक्ष भएर सोच र बुझ। तिमी र म हामी सबै बस्ने देश बनाउन म हलोसरी जोतिँदा तिमी विभेद गरिरहन सक्छौ र? नाक होइन मेरो भिजन र अभियानलाई हेर, निष्पक्ष बनेर सोच। प्रकृति जस्तो छु म, विभेद गर्न नजान्ने अनि संस्कृति जस्तो छु म, सबैलाई आफ्नै ठान्ने भनेर लेख्नु भएको छ साथीहरू। यो पोस्ट उप तपाईँको आफ्नो धारणा के छ त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। यस्तै गरेर के छ भन्दाखेरि पार्टीहरूको विकास र सुशासन, मानव तस्करी गर्ने, राजीनामा माग्ने, नारा लगाउने, हाम्रो विकास गीत गाउँदै नाच्दै र नचाउँदै श्रमदान गर्ने, विकास गर्ने, लु भन्नुहोस् अब कता जान्छ यो देश, जनताले कसलाई दिने भोट भनेर प्रश्न गर्नुभएको छ है हर्क साम्पाङले। यो प्रश्न उप तपाईँको उत्तर के छ तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ साथीहरू। र विभिन्न पोस्टहरू आइरहेको छ। पर्सी दमकमा भेटौँ, देश बनाउने टिम बनाऊ, जय देश भनेर भन्नुभएको छ। हर्क साम्पाङ रेभोल्युसन ग्रुप विस्तारको लागि चाहिँ दमकमा भेट्ने भन्ने कुरा उहाँको रहेको छ है साथीहरू। तपाईँ के भन्नुहुन्छ आफ्नो विचार लेख्नुहोला। यस्तै गरेर मन मेरो चङ्गा भो चङ्गा भो भनेर उदय सोताङज्यूको गीत उहाँले उद्धृत गर्नुभएको छ यहाँ र आफ्नो फोटो पोस्ट गर्नुभएको छ। जय धरान जय श्रमदान भन्नुभएको छ। नाचगान चलिरहेको छ। म त लाटो दिनभरि काम गर्ने, पारा मिलेन जेठा पारा मिलेन भन्ने गीत पनि उहाँको आइरहेको छ। भीषण मुकारुङज्यूको युट्युब च्यानलमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। मलाई 84मा साथ दिनु, मेरो समूहलाई देश जिम्मा लगाउनु, भ्रष्टाचारको भ, घुसको घ, कमिसनको क सम्म पनि उच्चारण हुन दिने छैन, विश्वास नलागे तिनै चोरहरूलाई दिनु भोट भनेर लेख्नु भएको छ। 84मा पत्ता साफ गर्ने कुरा यहाँनिर गर्नुभएको छ साथीहरू। तपाईँलाई के लाग्छ उहाँको पोस्ट प्रति तपाईँको आफ्नो धारणा लेख्नुहोला। र साथीहरू उहाँको कामहरू कस्तो लागिरहेको छ र नेपालमा पछिल्लो समयमा भइरहेका घटनाहरू तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँले त्यो विषयमा पनि आफ्नो धारणा आफ्नो विचारहरू यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई अन गर्नुहोला र अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।